नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। बालश्रम मुक्तिको नारा लगाउन थालेको धेरै वर्ष भयो, तर आज पनि सहरका गल्ली गल्लीमा बाल श्रमिकहरू भेटिन्छन्। किन होला? बालश्रम मुक्तिको लक्ष्य। आमा खोज्दै निवेदिता। नेपालमा बालश्रम केही घटेको छ, तर पुरै हटेको भने छैन। आज पनि सहरमा चल्ने धेरै बसका खलासीहरू बाल श्रमिक नै भेटिन्छन्। यसलाई अन्त्य गर्नको लागि अब भने किशोर किशोरीहरू नै अगाडि आएका छन्।
बाल अधिकारका लागि राष्ट्रिय अभियानले आगामी 6 महिनाभित्र काठमाडौँ उपत्यकाका सवारी साधनमा खलासीका रूपमा काम गर्ने सबै बाल श्रमिकलाई उद्धार गर्ने लक्ष्यका साथ काम अगाडि बढाएको छ। यसका लागि काठमाडौँ उपत्यकाभित्र बाल श्रम सरोकार राख्ने सम्पूर्ण सरोकारवाला निकाय तथा संस्थाहरूका बीच एकीकृत कार्ययोजना बनाउन आग्रह गरेका छन्। उनीहरूले यही कार्तिक 12 गते विभिन्न सरोकारवाला निकायमा ज्ञापन पत्रका साथसाथै बालबालिकालाई प्रेम गरिदिन अनुरोधका साथ गुलाबको फूल दिएका थिए।
आजकै दिनमा संयुक्त राष्ट्र सङ्घद्वारा पारित गरिएको संयुक्त राष्ट्र सङ्घ र उक्त महासन्धिलाई सन् 14 सेप्टेम्बर हामीले चाहिँ एउटा परिकल्पना पत्र तयार गरेका छौँ, ल यसरी चाहिँ सकिन्छ भनेर। त्यो परिकल्पना पत्रमा यहाँको जो जो अब निकायहरू हुन्, जसले गर्नुपर्ने हो, जसको चाहिँ मेन रेस्पोन्सिबिलिटी हो, उनीहरूसँग एउटा कोअर्डिनेसन मिटिङ राखेर उहाँहरूलाई चाहिँ भनेर ल आउनुहोस् हेर्नुहोस् यो गरेका छौँ, तपाईँहरूको यो हामीले डाटा पनि लिइसकेका छौँ, उपत्यकाभित्रको डाटा पनि छ, यो डाटा छ, यो वालाको घर यहाँ छ भनेपछि अब यसलाई पुनर्स्थापनको पछाडि लागौँ। हामीले काठमाडौँ उपत्यकामा यदि हामी सक्सेस भयौँ भने हामी देशभरबाट अन्य क्षेत्रका बाल श्रमिक समेत एकदमै उन्मूलन गर्न सक्छौँ।
यो अभियान बाल अधिकारको प्रवर्धन तथा जोखिममा परेका बालबालिकाको संरक्षणका लागि थालिएको अभियान हो। यस अभियानमा नेपालका 67 जिल्लाका बाल क्लबका पूर्व सदस्य बाल अधिकार कर्मी युवा अभियन्ताहरू सहभागी छन्।
कार्तिक 11 गते शनिबार धादिङको घाटबेसीमा बस दुर्घटना भयो। 31 जनाको मृत्यु भयो, जसमा 11 जना बालबालिका थिए। दुर्घटनामा बाँच्नुभएकी निवेदिता अस्पतालको बेडमा आफ्नी आमालाई खोज्दै हुनुहुन्छ। कार्तिक 11 गते शनिबार सप्तरीका यात्रुहरू बोकेर काठमाडौँका लागि छुटेको बस धादिङको घाटबेसीमा आइपुगेपछि त्रिशुली नदीमा खस्यो। दुर्घटनामा 31 जना यात्रुको पानीमा डुबेरै मृत्यु भयो। अन्य 16 जना यात्रु पौडी खेलेर बाँच्न सफल भएका छन्। तिनै 16 जनामा हुनुहुन्थ्यो सप्तरीकी निवेदिता चौधरी। निवेदिता अहिले छिनछिनमा आमा खोजिरहनुहुन्छ। राजधानीमा व्यवसाय गरेर बस्ने उहाँको परिवार छठ मानेर राजधानी फर्कँदै थियो। बसको सिटमा सँगै बसेका भाइ शुभम अहिले पनि निवेदितासँगै हुनुहुन्छ, तर सँगैको अर्को सिटमा बस्नुभएकी आमा प्रभा चौधरी भने संसारबाटै बिदा भइसक्नुभयो। गाडी सडक छेउको कलभर्टमा ठोकिएर त्रिशुलीमा पुगेपछि निवेदिता जस्तै अन्य 4 जना बालबालिकाहरू पौडी खेलेर बाँच्न सफल भए। अरू 6 बालक र 5 बालिकाको भने आफ्नै अभिभावकको काखमा मृत्यु हुन पुग्यो।
बाँच्ने त त्यो थिएन होइन, तर हामी के गरे सिसा फुटाएर होइन, अनि हामी हात लिएर यसो यसो गरेर होइन, अनि त्यसपछि निस्केर पौडी खेलेर अनि माथि आएर अनि त्यसपछि पुलिसलाई फोन गरेर अनि तबसम्म पुलिस नि आइपुग्यो। हामी ट्रकमा आएर हस्पिटल आएको। एकदम स्पिडमा चलायो, मलाई चोटपटक लाग्दै आयो।
अब पालो नयाँ पुस्ता फटाफटको।
ख्वाङजु कोरियन बुद्धिज्म फाउन्डेसनले रूपन्देही तिलोत्तमा नगरपालिका स्थित 3वटा विद्यालयका 100 विद्यार्थीलाई निशुल्क रूपमा साइकल वितरण गरिएको छ। तिलोत्तमा 4 डिङ्गर नगर स्थित जनज्योति मावि, मणिग्राम स्थित शान्ति नमुना मावि र तिलोत्तमा 2 शङ्कर नगर स्थित दुर्गादत्त माविमा पढ्ने विद्यार्थीलाई निशुल्क रूपमा साइकल वितरण गरिएको हो।
हाम्रो उद्देश्य भनेको नयाँ पुस्ताका लागि नयाँ पुस्ताले नै तयार पारेको कार्यक्रमलाई नयाँ पुस्ताद्वारा नै प्रस्तुत गरौँ भन्ने हो। 5 वर्षसम्म निरन्तर कार्यक्रम चलाउँदा चलाउँदै अब त हामी पनि पुराना भयौँ। तपाईलाई नयाँ पुस्ताको प्रस्तुता बन्न इच्छा छ भने nefejnefej.org.np मा दिइएको सूचना अनुसार निवेदन दिनुहोला। आजलाई कार्यक्रम यति नै, भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। बाई।